भाइ बहिनीहरू, जय मसीह। तपाईहरूलाई धेरै धेरै माया छ। म तपाईहरूको समक्ष फेरि पनि बाइबलका रोचक तथा आत्मिक शिक्षा प्रदान गर्ने कथा लिएर उपस्थित भइसकेको छु। म विश्वास गर्छु तपाईहरू पनि एकदमै आतुरका साथ कथा सुन्नको निम्ति तयार भएर बसिराख्नु भएको छ। आजको कथा मैले नुहा र नुहाले बनाएको ठुलो जहाजको बारेमा लिएर आएको छु। यो कथा तपाईहरूले बाइबलको सबैभन्दा पहिलो पुस्तक उत्पत्तिको 6 देखि 9 सम्म पाउन सक्नुहुन्छ। साथसाथै नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गतिद्वारा प्रकाशित मास्टर्स बुकमा यो कथा नम्बर 6 मा समावेश गरिएको छ। भाइ बहिनीहरू, यो कथा नुहाको कथा मात्र होइन, तर आज म जुन कथा भन्न जाँदैछु यो कथा सुरुको अथवा सबैभन्दा पहिलो इन्द्रेणीको कथा पनि हो। तपाईहरूले जब आकाशमा इन्द्रेणी देख्नुहुन्छ तपाईहरूलाई कस्तो महसुस हुन्छ? म आज तपाईहरूलाई त्यही इन्द्रेणीको बारेमा भन्न जाँदैछु। भाइ बहिनीहरू, जब परमेश्वरले आदम र हावालाई आशिष दिनुभयो तब पृथ्वीमा आदम र हावाका सन्तानहरू भरिँदै गए। मानिसहरू पृथ्वीका चारै कुनामा फैलिन थाले अनि मानिसहरूको वृद्धि हुँदै गयो। तर जति जति मानिसहरूको वृद्धि हुँदै गयो त्यति त्यति उनीहरूले परमेश्वरलाई बिर्सिँदै गए। अनि परमेश्वरलाई बिर्सदै गएको कारणले गर्दाखेरि पाप पृथ्वीमा झन् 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 बढ्न थाल्यो। उनीहरूले एकले अर्कालाई प्रेम गर्न छोडे। उनीहरू आफ्नो स्वभावमा, चालचलनमा, बोली व्यवहारमा धेरै दुष्ट अनि भ्रष्ट भएर गए। उनीहरूमा धेरै लोभ थियो। उनीहरूले एकले अर्कालाई सहँदैनथे। कतिचोटि त उनीहरू मारकाट गर्न पनि लाग्थे। अनि जब परमेश्वरले पृथ्वीमा हेर्नुभयो, पृथ्वीभरि भरिएका बसेका मानिसहरू यति धेरै दुष्ट भएको देखेर उहाँलाई धेरै अफसोस भयो। अनि वचनले भन्छ कि उहाँले मानिसहरू बनाउनु भएको भएर चाहिँ अफसोस गर्नुभयो अथवा पछुतो गर्नुभयो। त्यसपछि परमेश्वरले अब म फेरि यो दुष्ट मानिसहरूलाई सबैलाई नष्ट गरेर एउटा नयाँ सुरुवात गर्छु, फेरि नयाँ संसार बनाउँछु भन्ने उहाँले सोच्नुभयो। तर ती भ्रष्ट मानिसहरूको बीचमा पनि एकजना मानिस थिए, जुन मानिस चाहिँ परमेश्वरको दृष्टिमा धर्मी अनि निर्दोष थिए। त्यो मानिसको नाम नोआ थियो। भाइ बहिनीहरू, जब परमेश्वरले नुहालाई हेर्नुभयो, ती दुष्ट मानिसहरूको बीचमा नुहा मात्र धर्मी देखेर परमेश्वरले नुहालाई भन्नुभयो, नुहा, अब म यो सबै मानिसहरूलाई नष्ट गर्दैछु। अब म यति ठुलो जल प्रलय अथवा यति ठुलो पानी वर्षाउने छु कि यहाँनिर भएका कोही पनि जीवित प्राणीहरू चाहिँ अब बस्न सक्ने छैनन्। त्यही भएर तिमीले चाहिँ एउटा ठुलो जहाज बनाउनु। त्यो जहाज तिमीले गोपेर काठको बनाउनु। त्यो जहाज 3 तलाको बनाउनु। त्यसको लम्बाइ 140 मिटर, त्यसको चौडाइ 23 मिटर र त्यसको उचाइ चाहिँ 14 मिटर हुनुपर्छ। अनि त्यसपछि तिमीले माथिल्लो तलामा चाहिँ उज्यालो आउनुको निम्ति चाहिँ झ्याल राख्नु र त्यसको एउटा ढोका पनि राख्नु। अनि भाइ बहिनीहरू, जब परमेश्वरले नुहालाई आफूले के गर्न लाग्नु भएको छ भनेर उहाँको अठोटलाई सुनाउनु भयो, तब नुहाले झट्टै आएर मानिसहरूलाई पनि भने कि अब चाहिँ परमेश्वरले संसारलाई नष्ट गर्न चाहँदै हुनुहुन्छ, अनि तिमीहरू चाहिँ पश्चाताप गर, तिमीहरू फर्क, त्यही भएर चाहिँ म जहाज बनाउँदैछु अनि भनेर नुहाले भने। तर मानिसहरूले उनको कुरालाई पत्याएनन्। नुहा मात्र होइन, तर नुहाको परिवार पनि एकदमै धेरै धर्मी थिए। त्यही भएको भएर भाइ बहिनीहरू, नुहा अनि नुहाको 3 जना छोराहरू सेम, हाम, एपेत, त्यो सँगसँगै अनि उनका परिवार, उनको श्रीमती र बुहारीहरू मिलेर जहाजलाई बनाउने कामहरू गरे, काठहरू लिएर आउने कामहरू गरे, त्यो सँगसँगै जहाजमा चाहिने सबै कुराहरू गरे। अनि परमेश्वरले भन्नुभयो अनुसारै उनीहरूले जहाजको भित्र र बाहिरपट्टि पानी नछिरोस् भनेर एकदमै बलियो अलकत्रा पनि लगाए। अनि त्यो बखतहरूमा पटक पटक मानिसहरू आउँदथे अनि ती मानिसहरूले नुहालाई चाहिँ पटक पटक जिस्याउने काम पनि गरिरहेको थियो कि यो सुक्खा जमिनमा जहाज बनाएर नुहाले के गर्न खोजिराखेको छ। अनि त्यतिखेरसम्म नुहाले मानिसहरूलाई चाहिँ फर्क, पश्चाताप गर, अब चाहिँ परमेश्वरले चाँडै पानी पठाउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। तर मानिसहरू भने आफ्नै धुनमा, आफ्नै मोज मजामा, आफ्नै कुरामा लागिरहेका थिए। अनि उनीहरूले नुहा अनि नुहाको परिवारको कामलाई बुझ्न पनि सकेनन् र उनीहरूको कुरालाई विश्वास पनि गरेन। तर नुहा र नुहाको परिवार भने आज्ञाकारी भएर निरन्तर रूपमा जहाज बनाउने काम गरि नै रहे, गरि नै रहे, गरि नै रहे। भाइ बहिनीहरू, यो जहाज बनाउने काम एकदमै चाँडो सकिने काम थिएन।
त्यसको लागि वर्षौँ वर्ष लाग्थ्यो, धेरै कुराहरू जुटाउनु पर्ने कुराहरू थियो। अनि ती सब गर्दाखेरि नुहा र नुहाको परिवार एकदमै धैर्यताका साथ आज्ञा पालन गरिराखे। वर्षौँ वर्ष वर्षौँ वर्ष आज्ञा पालन गरिराखे। त्यसपछि थुप्रै वर्षपछि जहाज निर्माण गर्ने काम सकियो। अनि परमेश्वरले नुहालाई भन्नुभएको थियो कि जब जहाज सकिन्छ तब चाहिँ तिमीले त्यहाँनिर पृथ्वीमाथि भएका सास हुने सबै किसिमका जीवित प्राणीहरूको दुई दुई एक एक जोडी अथवा दुईटा अथवा भाले र पोथीलाई चाहिँ तिमीले जहाजभित्र लिएर आउनुपर्छ। त्यसपछि अबको दोस्रो भागमा चाहिँ नुहा अनि नुहाको परिवारले अब सबै किसिमका जनावरहरूको भाले र पोथी गरेर जहाजमा उनीहरूले छिराउनुको निम्ति बन्दोबस्त गर्न थाले। यो काममा सघाउनको निम्ति निरन्तर नुहाको परिवार उसको साथमा थियो। विभिन्न किसिमका चारखुट्टे जनावरहरू, जङ्गलमा पाइने ठुला ठुला जनावरहरू, त्यो सँगसँगै हामीले भन्न सक्छौँ नि बाघ, भालु, हात्ती, गैँडा, अझ थुप्रै थुप्रै हामीलाई नाम पनि थाहा नभएका विभिन्न किसिमका मानिस के अरे जनावरहरू हुन सक्छन्। ती सबै जनावरहरू। अनि त्यसपछि अब भने नुहाको जहाजभित्र पसाउने क्रम सुरु भयो। अनि यो सबै त्यतिखेरका मानिसहरूले हेरि नै रहेका थिए। अनि उनीहरूले विचार गर्दै थिए, यो नुहा अनि नुहाको परिवारले के गर्दैछ, हामी त छक्क पर्यौँ, किनभने न पानी परेको छ, न त्यहाँनिर केही बादलको सानो टुक्राहरू छ, तरै पनि सबैजना जहाजमा जानको निम्ति लर्को लागेर बसेको छ। अनि सबैजनाले हेरिरहे, तर त्यो हेर्दाखेरि कुनै पनि व्यक्तिले नुहाको बोलावटलाई अथवा नुहाको वचनलाई विश्वास गरेर हामी पनि त्यहाँभित्र छिरौँ न भनेर चाहिँ उनीहरूले त्यो कुरालाई मानेनन्। सबैजना परमेश्वरले भन्नुभए अनुसार नै सबैजना जहाजभित्र पसे। हरेक नुहाको सबै परिवार अनि परमेश्वरले भन्नुभए अनुसार उहाँले सृष्टि गर्नुभएका हरेक घस्रने र चारखुट्टे जनावरका जोडी भाले र पोथी जहाजभित्र पस्यो। त्यो जहाजभित्र खालि जनावर र नुहाको परिवार मात्र थिएन, तर वृष्टि भइसकेपछि उनीहरूलाई चाहिने सबै किसिमका खानपान र आहारको व्यवस्था पनि उनीहरूले पहिला नै जम्मा गरेर त्यहाँनिर राखेका थिए। अनि त्यसपछि परमेश्वरले भन्नुभए अनुसार नै उनीहरू सबै त्यहाँभित्र पस्ने काम गरे। अनि जब त्यहाँभित्र सबै जनावरहरू अनि नुहाको परिवार त्यहाँभित्र गयो, परमेश्वर स्वयंले नै ढोका बन्द गरिदिनु भयो। अनि त्यो ढोका बन्द गरिदिइसकेपछि भाइ बहिनीहरू बिस्तारै पानी पर्न थाल्यो, एकदमै धेरै पानी पर्न थाल्यो, एकदमै धेरै पानी पर्न थाल्यो। यतिखेरसम्म पनि मानिसहरूले नुहाको वचनलाई एकदमै धेरै महत्त्वका साथ लिएका थिएनन्। यो नुहाले भनेको कुरा पुरा हुन्छ कि हुँदैन भनेर उनीहरू आफ्नै किसिमका घरधन्दामा, आफ्नै किसिमका व्यवहारमा व्यस्त थिए। तर भाइ बहिनीहरू, जब जहाज बनियो, जहाजभित्र परमेश्वरले आज्ञा गर्नु भए अनुसार सबै किसिमका जनावरहरू भित्र गए र नुहाको परिवार भित्र गएर परमेश्वर स्वयंले ढोका बन्द गर्नुभयो, तब साँच्ची नै त्यहाँनिर पानी पर्न थाल्यो। अनि अब मानिसहरूको हृदयमा डर पस्न थाल्यो कि साँच्ची नै नुहाले भन्नुभएको कुरा ठिक त होइन। भाइ बहिनीहरू, पानी एक दिन पर्यो, दुई दिन पर्यो, 3 दिन, तर एक दिन, दुई दिन, 3 दिन मात्र होइन, निरन्तर रूपमा 40 दिन र 40 रातसम्म पानी परि नै रह्यो, पानी परि नै रह्यो, निरन्तर रूपमा पानी परि नै रह्यो। पानी यति धेरै पर्यो कि पृथ्वीमा देखिने अनि पृथ्वीका सतहमा भएका सबै कुरालाई, रुख, बोट, बिरुवा, जनावर अनि मानिसहरूलाई पनि डुबाइदियो। त्यति मात्र होइन, ठुला ठुला चुचुराहरू, ठुला ठुला डाँडाहरूलाई पनि 7 मिटर भन्दा पनि बेसी पानीले डुबाइदियो। त्यहाँनिर जो जति जहाजमा थिए, नुहा, नुहाको परिवार र त्यहाँनिर भएका सबै जनावरहरू, ती जनावर मात्रै परमेश्वरले पठाउनु भएको त्यो विशाल अनि त्यो ठुलो वृष्टिबाट जोगेका थिए। अरू सबै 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 कुराहरू त्यो पानीमा के भयो त? डुब्यो। भाइ बहिनीहरू, 40 दिन 40 रातसम्म पानी परि नै रह्यो। त्यसपछि पृथ्वीको सतहमा पानी पर्न रोकियो। त्यसको केही समयपछि नोआले एउटा कागलाई उडाएर पठाइदियो। त्यो काग यता र उता उडेर नै बस्यो। त्यसको केही समयपछि उसले एउटा ढुकुरलाई पठायो, तर कतै पनि टेक्ने ठाउँ नभएको भएर त्यो ढुकुर फेरि पनि फर्केर आयो र दोस्रोचोटि उसले त्यही ढुकुरलाई उडायो र ढुकुरले भर्खरै निस्केको भद्रासीको एउटा पात आफ्नो टुप्पोमा लिएर आयो।
अनि त्यो भद्राक्षको पात टुप्पोमा लिइसकेपछि नुहाले के थाहा पायो भने अब भने जुन चाहिँ विशाल पानी थियो त्यो चाहिँ अब बिस्तारै बिस्तारै पृथ्वीको सतहबाट घट्दो रहेछ, पानी सुक्दो रहेछ भन्ने कुरा थाहा पाए। अनि त्यसपछि त्यसको केही समयपछि जहाज अरारत भन्ने पहाडमा गएर अड्कियो। अनि परमेश्वर स्वयंले नै त्यो जहाजको ढोका खोलिदिनु भयो। भाइ बहिनीहरू, उनीहरू लामो समयदेखि त्यो जहाजमा बसेको थिए। परमेश्वरले पठाउनु भएको त्यो ठुलो जलप्रलयबाट बस्नको निम्ति बसेका थिए। जब परमेश्वरले त्यो जहाजको ढोकाहरू खोलिदिनु भयो तब त्यहाँनिर भित्र भएका सबै जनावरहरू बिस्तारै बाहिर निस्किए। अनि उनीहरू एकदमै धेरै खुसी थिए किनभने उनीहरू सुरक्षित थिए। अनि त्यसपछि अब फेरि उनीहरू चाहिँ नयाँ पृथ्वीमा चाहिँ थिए। अनि उनीहरू एकदमै खुसी भएर सबै जनावरहरू हतार हतार आफआफ्नो गुँडतिर, आफआफ्नो वासस्थान खोज्नको निम्ति, बनाउनको निम्ति उनीहरू गए। अनि त्यो सँगसँगै भाइ बहिनीहरू, त्यस ठाउँमा नुहाले परमेश्वरलाई धन्यवाद चढाए, किनभने परमेश्वरले यो ठुलो विनाशकारी जुन चाहिँ वृष्टि थियो त्योबाट नुहा अनि नुहाको परिवारलाई र त्यो जहाजभित्र भएका सबै जनावरहरूलाई चाहिँ बचाउनु भएको थियो। नुहाले त्यहाँनिर एउटा वेदी चढाएर परमेश्वरलाई धन्यवाद दिए। अनि त्यस बेलामा परमेश्वरले पनि नुहासँग एउटा करार बाँध्नुभयो कि अबदेखि उसो म कुनै पनि जीवित जीवतहरूलाई अथवा पृथ्वीलाई नष्ट गर्नको निम्ति चाहिँ जलप्रलय पठाउँदिनँ भनेर परमेश्वरले नुहासँग पनि करार बाँध्नुभयो। अनि त्यो करारको सम्झनामा परमेश्वरले आकाशमा एउटा इन्द्रेणी दिनुभयो। अनि उहाँले भन्नुभयो, जब जब यो इन्द्रेणी तिमीहरू देख्छौ तब म र मानिसहरूको बिचमा बाँधिएको यो करारलाई म सम्झनेछु र तिमीहरू पनि सम्झ। भाइ बहिनीहरू, हाम्रो सबैभन्दा पहिलो इन्द्रेणीको कथा यस्तो थियो कि इन्द्रेणी देख्दाखेरि हामीले मानिसहरूको बिचमा परमेश्वरले बाँध्नु भएको प्रतिज्ञालाई चाहिँ सम्झनु पर्ने रहेछ कि उहाँले कहिले पनि अब पृथ्वीलाई चाहिँ ठुलो पानीले नष्ट गर्नुहुने छैन। भाइ बहिनीहरू, आजको कथामा हामीले सिक्नुपर्ने दुईवटा विशेष किसिमका आत्मिक शिक्षाहरू छन्। सबैभन्दा पहिलो आत्मिक शिक्षा के छ भने हामीले सधैँ परमेश्वरको दृष्टिमा आज्ञाकारी हुने काम गर्नुपर्छ। त्यहाँनिर थुप्रै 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 थुप्रैजना जब परमेश्वरले मानिसहरू देख्नुभयो, नुहालाई मात्रै उहाँले धर्मी ठहराउनु भयो। त्यति मात्र होइन, नुहाले आज्ञाकारी भएर परमेश्वरले भन्नुभएको कुरामा लागिरहे। उनलाई त्यो जहाज बनाउने बेलामा थुप्रै मानिसहरूले गिल्ला गरेका थिए, जिस्काएका थिए, यो के गर्दैछ भनेर उसलाई धेरैजनाले नाना थरीका कुराहरू गरिरहेका थिए। तर नुहाले भने निरन्तर रूपमा परमेश्वरको काम गर्नलाई छोडेनन्। जस्तै किसिमका गिल्ला गर्ने मानिसहरू, विरोध गर्ने मानिसहरू आए तापनि परमेश्वरको काममा उनी लागिरहे। अनि हामी पनि त्यस्तै परमेश्वरको काममा लागिरहनुपर्छ। दोस्रो कुरा, जब हामी आकाशमा इन्द्रेणी देख्छौँ भने परमेश्वरलाई हामीले धन्यवाद चढाउनु पर्ने रहेछ कि उहाँले हामीसँग करार बाँध्नु भएको छ कि अबदेखि उहाँले कहिले पनि पानीले पृथ्वीलाई र हामीहरूलाई नष्ट गर्नुहुने छैन। भाइ बहिनीहरू, आज मैले कण्ठ गर्ने पद उत्पत्ति 9 बाट लिएको छु, जसमा यसरी लेखेको छ, जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ।
16।
भाइ बहिनीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदमै धैर्यताका साथ तपाईँहरूले यो कथा सुनिदिनु भएको छ। म अर्को हप्ता फेरि पनि यस्तै रमाइलो र आत्मिक शिक्षा प्रदान गर्ने बाइबलका कथा लिएर उपस्थित हुनेछु। आजको निम्ति धेरै धेरै धन्यवाद अनि जय मसीह।